राष्ट्रिय ध्वजावाहक अगाडि देख्दा र त्यसमा चढ्दा हामी सबैलाई गर्वले ढक्क छाती फुल्छ चढ्ने बेलामा, तर व्यथिति कस्तो छ, त्यसको दायित्व कति धेरै सिर्जना भइसकेको छ, ऋणमा चुर्लुम्म डुबेको छ, एकदमै ठुलो राजनीति र कर्मचारी तन्त्रको दलदलमा फँसेको छ। त्यसको पुनर्संरचना जरुरी छ, त्यसको एकदम आमूल पुनर्संरचना जरुरी छ र त्यसको लागि म तपाईँहरूसँग गुहार्न आउँदैछु। अहिलेसम्म अध्ययनमै थिएँ, सबै चिज अध्ययनमै गरिरहेको छु, म गुहार्न आउँदैछु। अब यसलाई कुनै पनि तरहले उद्धार गर्नुपर्छ र त्यसलाई PPP मोडलमै जानुपर्छ भन्ने मेरो चाहिँ दृढता छ। तपाईँहरूको त्यसका साथ चाहिन्छ र पब्लिक सेक्टरबाट पनि त्यसको बहस एउटा वैचारिकी निर्माण हुँदै जाओस्, सार्वजनिक बहसमा यसलाई लैजानुपर्छ भनेर पनि म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। त्यो भयो भने मात्र राष्ट्रिय ध्वजावाहकको एउटा सुधार सम्भव छ र राष्ट्रिय ध्वजावाहकको सुधार बिना पर्यटकीय गन्तव्य पुरा गरेका कुनै पनि देश मैले देखाएको छैन। त्यो भएर राष्ट्रिय ध्वजावाहक चाहिँ सुधार हुनैपर्छ।